ब्युटिफुल पूर्वी नेपाल फिदिमबाट चाहिँ आजको भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ गाइस होइन। हाम्रो नेचुरल
यो होइन हौ, यो
ठाउँ नेपालको फिदिम बजारको चिसो चिसो मौसममा चाहिँ अब तातो तातो पानी पिउँदै आजको दिन सुरुवात गर्दै आजको भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ। र आजको भ्लगमा चाहिँ हामी तपाईँलाई एकदम रमाइलो रमाइलो दृश्यहरू देखाउनेछौँ र आज चाहिँ हामी माझीटारतिर जानेछौँ र त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। र हाम्रो यहाँ दाजुभाइहरूले चाहिँ यहाँनिर व्यवस्था गर्दै हुनुहुन्छ आजको लागि। आज एकदम इन्जोय हुनेछ गाइसहरू।
आज सिधै डल्लै भन्नु न,
डल्लै यहाँनिर हाम्रो सुशील भाइले एकदमै कडा मेहनत गरिरहेका छन्।
तपाईँ फक फक हानिदेऊ न, हुन्छ होला।
हाम्रो दुईजना टोलीहरू चाहिँ एकदम आजको लागि होइन, आज हाम्रो
सेकुवा रेडी गर्दैछ,
को निरोध नजाने
पिकनिकको लागि चाहिँ यस्तो दामी गाइसहरूले चाहिँ होइन
नजाने भन्दैछ अरे।
मैले हाम्रो चस्मा काठमाडौँमा बेचेँ कि कहाँ पुग्यो?
गरिरहेछ। अनि यहाँ हुनुहुन्छ इन्स्टा लिम्बू, यिनी हुनुहुन्छ
त्यो मैले दिएको।
अस्ति त यार मानो त हाम्रो चाहिँ खुट्टाले खुट्टाले थिचेर थिचेर मरेर पोल्दा नि मुटु ढुक ढुक दिइरहेको कमरलाई त मर्दैन छ नि हौ मासु।
इन्स्टा लिम्बू, एकदम झन्डै झऱ्यो, एकदमै राम्री इन्स्टा। आज मेरो भ्लगमा आउनुभएको छ इन्स्टा हो।
किरण भाइलाई माला आजको ल आजको सेकुवा अब आयो सेकुवा किरण भाइको लागि
अञ्चल दाइले एक्लै बजाउँछ आज यो सबै।
भरे खोला
ल है साथीहरू,
ल भ्लगमा किरण सर भ्लगदेखि आएर गाउँले साथीभाइ भ्लगमा तपाईँहरूलाई स्वागत छ। बिहान बिहानै मेरो यो अदुवा र लसुनको पेस्टसँगै सुरुवातसँगै यहाँनिर छ।
आज ब्रसै गर्नु बिर्सेको रहेछ नि त आज। बिहानीको
बिहानीको सुरुवात भएको छ।
बिहानीको सुरुवात भएको छ चुवाचेको मासुसँग।
बिहानीको ल
ल
अरूको हुँदो रहेछ
ल यो
अर्ग्यानिक झारपात छ,
अर्ग्यानिक झारपातहरू।
ए धुएन छ अर्को भरे बनाउनु पर्ने पुग्छ भने जान्छ।
हाम्रो चाहिँ
के पुग्छ नि।
मिचरौँ मिचरौँ ल त्यो छ है। ल गाइस, आजको एकदम प्रिपरेसन चाहिँ कडा भइरहेको छ, स्पेसल छ आज। फिदिम बजारका टोलीहरूले एकदमै आज कडाका साथ मेहनत गरिराख्नु भएछ बिहानैदेखि।
किरण भाइ त केही गर्दैन, खालि भ्लग मात्रै बनाउने के हो, साह्रै आनन्द आउँछ भ्लग बनाउनलाई पनि है।
हो।
बेलुका काम हुन्छ नि त उहाँको, एडिट गर्नु पर्यो।
एडिट गर्नु पऱ्यो होइन।
हो, बेलुकै काम हुन्छ।
तर माइलाले कार्टुन लिएर हात चाहिँ बिगारेर
हो पुग्छ होला त्यतिको हात हिँड्छ नि भाइ।
यो त धेरै हुन्छ नि त्यहाँ लगाइरहेको।
यो लगाइदिनु त म यो मसला
यो हाल्नु।
नुन पनि
नुन मसला
नुन
ए यता यता
अञ्चल दाइले लाउनु दिनु हुँदैन, धेरै लाउँछ नि खालि नुन। अस्ति अनि धेरै लाएर
त्यति नुन पनि यति नुन यो चुला त के होइन नि।
भित्रबाट पनि साइडबाट पनि लाउनुपर्छ होला।
भित्रपट्टि पनि। ल मजाले एकदम टेस्टी बनाउनु पऱ्यो है, टेस्टी टेस्टी चाहियो है।
नुन
सुशील भाइ अलिक दामी बनाउनु पऱ्यो है।
त्यो मसला दिन्छ यता, मसला चाहिँ लगाइदिउँ।
कुन चाहिँ बेसार पनि लाउँ अलिकति कलर
बेसार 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 यसलाई भित्र दिनु पऱ्यो नि त।
बेसार लगाउँ, सबै लगाउँ।
ल
लिन्छ चाहिँ।
फेरि एकै ठाउँ खानु जाने बेसारले के तनाव त।
अघि नै चाहिँ स्टार्टिङमा चाहिँ बेसार लाउनु पर्ने रहेछ है, डल्लो भनेको के।
सुरुमा अमिलोसँग लाग्दैन नि बेसार, पहेँलो हुन्थ्यो त्यस पछाडि होइन। फुड कलर चाहिँ लाग्छ है फेरि।
पुग्छ ल
सालो भेनाले दिइरहेछ चकाचक।
उक्लालाई 1 केजी जति नुन खुवाइदिउँ कि क्या हो।
पल्टाउँ त, अनि भरे मसला सबै त्यो नुन हालिदिइहाल्नु थियो।
यहाँ सबै झरो माल
झर त
उतापट्टि चाहिँ लाग्छ एकछिन न। हात काट्छ त।
के के लाउनु पर्छ?
मासु खाँदा त अब सुनको पानीहरू
चाँदीको हिरा होइन,
साथीको हिरा।
अनि ऊहरू त अनि पहेँलै भएन त अनि।
अघि सुरुमै लगाइएन रहेछ नि त बेसार।
बेसार सुरुमा लगाइएर चाहिँ कागती हालेपछि अनि
अघि खरानीसँग दलेर लाउनु पर्ने। को को जाने भयो?
अन्त चौधरी भाइ, अन्त चौधरी के गर्नुहुन्छ अनि अन्त?
के हो भाइ माटो छ त के के हो?
हाम्रो छिमेकीमा छ कि छैनन् मान्छे?
त्यो छिमेकी हुन्छ।
फिला पड्काउनु पऱ्यो नि त नि।
किन?
मस्त।
ल ए होइन, यस्तो यस्तो यस्तो
टाउ टाउ दिउँ।
रोको रोको रोको,
कहाँबाट पाइने
फाट्दै झर्छ।
ऊ माथि लुगा सुकाउँदैछ।
फोटो फोटो खिच्ने थम्बनेलको लागि।
ल ल ल ल ल, च्यात्ति भयो। ल साथीहरू, यही रहेको छ है आजको हाम्रो स्पोर्ट चाहिँ। आजको स्पोर्ट चाहिँ हाम्रो यहीँ रहेको छ। अनि यहाँनिर टक्कै अञ्चल दाइले पुरा एकदम दाउरा साउरा लिएर यहाँनिर यस्तो काम गरिरहनु भएको छ। यता हाम्रो अर्को भाइ काटिरहेछ। रहेको छ तमोर नदी। अनि हाम्रो भाइले अब पौडी खेल्न लागेका छन् तमोर नदीमा। कञ्चन आयो आयो। ट्याक्कै हामी चाहिँ यताबाट आएर यो पुलदेखि चाहिँ तलतिर यहाँनिर चाहिँ हाम्रो चुला भइरहेछ। अब यहाँनिर चाहिँ सेकुवा हुन्छ यो ढुङ्गामा। अब अञ्चल दाइले चाहिँ यहाँनिर ढ्याक्कै आधी घन्टा।
किनै भरे टाउको दुख्नु त आउँछ के
अहिले चाहिँ हामी यहाँनिर स्पोर्टमा तमोर नदीको किनारमा चाहिँ हामी आज आएको छौँ यसो
है?
Try picnic. अनि यस्तो रमाइलो छ होइन काम भयो। यो चाहिँ हाम्रो अहिले अब नास्ताको टाइम भइसकेको छ।
दाना चाहिँ पर राखेको छ नि साह्रै।
यहाँ चाहिँ हाम्रो टोलीहरू होइन टक्क ढुङ्गामा चाहिँ सेकुवा पोलिरहेको छ। परतिर बस्ने ठाउँ सेकुवा बनाउँदैछ हाम्रो सुशील ब्रोले। कस्तो छ है होइन खोलामा चाहिँ आज हाम्रो डे आउट सेकुवा बनाएर खाँदैछौँ। अहिले चाहिँ हामी तमोर नदीमा चाहिँ बसेर एकदमै इन्जोय गरिरहेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ खोला तमोर नदीमा हाम्रो गाइजहरू चाहिँ एकदमै पौडी खेलिरहेका छन् र यहाँ पछाडि सेकुवा बनिरहेको छ। एकदम रमाइलो भइरहेछ। अनि हाम्रो कान्छो ह्यान्डसम भाइ ऱ्याप हान्दैछ। अनि यस्तै छ।
खै यता ए तम्मरको सीमा, तम्मर नदीमा बढी
अनि यता तमोर नदीमा पौडी खेलेर भर्खर आइसक्नु भएछ। डल्फिन जस्तो न पौडी हान्दिनँ न।
पौडी हान्यो।
यहाँ चाहिँ अहिले हाम्रो सेकुवाको
बोल्दै बोल्दै आउनु नि, अलिक बोल्नुहोस् न, हुन्छ एक एकमा बोल्दा पनि ढिला पाकेको छ।
सेकुवा कस्तो भएछ त नाना सेकुवा?
मिठो भएछ, अलिक पाकेको रहेन रहेछ, पाक्दैछ।
हो पाक्दैछ।
पाक्दैछ, टेन्सन नगर्नुहोस्, खानुपर्छ मजाले अब।
ल ल यता चाहिँ सेफ हुनुहुन्छ आजको तमोर नदीमा चाहिँ उहाँले आज कमान्ड लिइराख्नु भएको छ।
सेप भनेको के हो?
जो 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 आम्मामा, के हो भाइ खसीको खुट्टा हान्दैछ
पछि बाघको खुट्टा बाघको।
सेकुवा तमोर नदीको किनारमा बसेर आज हामी सेकुवासँगै दिनको सुरुवात गर्दैछौँ।
डढ्यो हौ।
सेकुवा यो चाहिँ होइन, यो चाहिँ फिदिमको अर्ग्यानिक पोर्क सेकुवा चाहिँ खोला किनारको ढुङ्गामा पकाइँदैछ।
ए यहाँ हान्दै काट्नु
अनि यता हाम्रो नानाहरू चाहिँ यस्तो टिकटक बनाउँदै हुनुहुन्छ है।
नानालाई पनि बोलाउँ हौ, तातो तातो खुवाउँदै गरौँ।
सेकुवा कस्तो हुँदैछ त हो दाजुहरू?
दामी छ छैन हौ,
तपाईँ पनि
म अहिले एकछिनमा मात्रै खाने हो।
भएन भने त नि
यस्तो छ है,
डढाएरै भएन। आयो भएको छैन हौ त्यो त भयो हौ, हेर्नु त नि काटेर त यतापट्टि छाला कस्तो अर्को त छ त पिङको
कस्तो बगरको माछा है। यहाँ चाहिँ पुल छ यहाँनिर।
नाला चाहिँ गयो
यस्तो ठाउँमा चाहिँ हामी बसेर सेकुवा पोल्दैछौँ ढुङ्गामा, देख्न सकिन्छ है।
भोलि पस्छ नि गर्छ। पानीमा रेडबुल खोलेर होइन, मजा आउँदैन यो खानु। तपाईँ हेर्नु न।
अचार यस्तो बवाल छ है यहाँनिर। यो त पाएको छैन हौ, सेतै छ हौ।
कुन हो?
यो यताको।
यस्तै हो के पकाइ चोप पल्टाउनु।
सेतो खालको बोसो होइन र यो?
होइन हौ, खाँदैन हौ त्यो रातो भरे खेर जान्छ।
खेर नफाल्नु।
होइन, छोरी मान्छे त अगाडि सक्छ नि, खुरान दाना ती तिन थाल खाएपछि
यहाँ काट्दै खाउँ न, आउन। त्यो नानीहरूलाई पनि दिउँ रातो रातोमा खालको मासु।
ल आउनुहोस् है, आउनुहोस् सबैजना रेडी भयो।
आउनु आउनु नाना, यता भरिमा सेलायो भने न काट्नु त एउटा प्लेटमा काटेर दिइहाल्नु न छोरी मान्छेहरूलाई, त्यहीँ बसेर वरिपरि खाँदा पनि
ढुङ्गामा बसेर
अब त्यो राख्दा पनि हुन्छ, चोप्दै खाँदा पनि।
त्यही पिस पिस बनाइदिएर भने जालीमा राख्दा भइहाल्यो त।
अब त्यो त्यहीँ राख्न जालीमै। हो, आगो अल्गो भएछ के हो
ट्राई गरी हेरौँ कस्तो छ।
त्यहाँ।
खानु न,
कस्तो रहेछ त? पाकेछ?
यसलाई यहाँ राख्नु
एकदम बबाल।
खै म पनि
लु, साली हाल्नु यहाँ।
लडी जान्छ
त्यो रिक्साहरूलाई प्लेटमा दिनु नि हौ, यसो रेखा हुन्छ यहीँ खाँदा।
आउँछ आउँछ
हामी जस्तो छैन रेखा बहिनीहरूलाई।
लजाउनुहुन्छ?
म त बोसै पठाइदिनु भयो।
अरे खा गएमा
तपाईँ जानु न।
रेखाको आमा, रेखाको छोरी सबै आऊ है यहाँनिर छिटो।
प्यारी भाउजू, भाउजू यहाँ आउनु, म केही गर्दिनँ।
भाइ जुटो लगायो त अनि। तपाईँमा जानु न, त्यो पनि भएको पनि गाह्रो हो।
रेटन भाइ, रेटन
के हो यस्तो? अचाना लिएन आज? अचाना
होइन।
खोइ जति के गरे पनि तपाईँ जानु पाउनुहुन्न कि जति हेर्नु।
सेलाउनु
ल खाइदिनु खाइदिनु।
तपाईँहरू
खाने पनि
हजुर खाने त।
खोइ
वनको कार्यक्रम यस्तै हुन्छ प्लेट।
ल है हाम्रो सेकुवा खाने चाहिँ होइन टाइम भइसकेको छ।
रेडबुल खानु।